काठमाडौँ दर्शक पनि यति बेला जलमग्न बनेको छ। त्यसमा तपाईँले देख्न सक्नुहुन्छ एकदमै जलमग्न बनेको छ। यो माइतिघर मण्डला अगाडिको दृश्य हो यो, हेर्नुहोस् यस्तो छ स्थिति।
सबै जुत्ता भिज्यो नि।
हेर्नुहोस् यहाँ डुबान हेर्नुहोस् दर्शकबिन, हेर्नुहोस् यहाँ माइतिघर मण्डला अगाडिको यो जिल्ला सरकारी वकिल कार्यालय अगाडि डुबान छ। हेर्नुहोस् यस्तो डुबान भएको छ, आधा घन्टा पनि पानी नपरिकन यसरी हेर्नुहोस् यहाँ जलमग्न बनेको छ काठमाडौँ। हेर्नुहोस् यहाँ आज परेको पानी, आधा घन्टा मात्रै परेको पानीले जिल्ला सरकारी वकिल कार्यालय अगाडि यसरी पोखरी बनेको छ, यहाँ डुबान भएको छ। दर्शक हामीले देखाइरहेका छौँ जलमग्न बनेको छ काठमाडौँ, यसरी भरिएको छ सडक। तपाईँलाई हामी देखाइरहेका छौँ माइतिघर मण्डला अगाडिको यो डुबान हेर्नुहोस् यहाँ पानी आधा घन्टा पनि पानी परेको छैन तर डुबान छ, यस्तो स्थिति छ हेर्नुहोस् यहाँ। दर्शकबिन माइतिघर मण्डलाको यो जुन गोलो जुन चोक छ त्यहाँ त्यसको अगाडिको दृश्य हो यो। हेर्नुहोस् यहाँ स्कुटी डुबेर यस्तो छ स्थिति, स्कुटी ढलेर इलेक्ट्रिक स्कुटीको अवस्था यस्तो छ। ट्राफिक जरिमाना जति पनि तोकेको छ नि सरकारले अहिले, तपाईँ गल्ती नगर्नुहोस् अनि डराउनु पर्यो किन भने क्या तपाईँ?
डर भएन मलाई, गल्ती गर्नु डर भएन क्या।
अनि किन
बाटो त्यो अनुसार छ भने, बाटो त्यो अनुसार बाटो बनाउने चाइना, गाडीको नम्बर प्लेट इन्डियाको, राष्ट्र उठाउँदा उठाउने, नेपाली सरकार चाहिँ जतिखेर राष्ट्र मात्र उठाउने।
तपाईँ गल्ती नगर्नु, तपाईँ रक्सी खाएर नचलाउनुहोस्, तपाईँ वान वेमा नचलाउनुहोस्, तपाईँ लेनमा मिच्नुहोस्, तपाईँ स्टिकर नहाल्नुहोस्, त्यसमा
कसले ड्राइभर, कुन चाहिँ ड्राइभर रक्सी आएर, कुन चाहिँ ड्राइभर रक्सी आएर चलाउँछ? हाम्रो पेजी हो।
चलाउनेलाई पर्छ कारबाही।
अनि कुन चाहिँ जाँडखार चलायो भने, कुन चाहिँ जाँडखार चलायो?
तपाईँलाई किन खसखस, तपाईँलाई किन टाउको दुखाइ भन्नुहोस् त? गल्ती नगरे भइहाल्यो त, मापसेमा पक्राउ पर्ने तिर्ने हो त।
गल्ती नगरे। ए दाइ यार सुन्नु न, सानो सानो कुरामा नै गल्ती भई देखिरहेको हुन्छ क्या उनीहरूले। तेरो यो रोक्ने ठाउँ हो, तेरो यो रोक्ने ठाउँ हो होइन। दुःख दिनलाई जस दुख दिन नीति पनि हुन्छ क्या, बुझ्नुभयो नि। जति नै उनीहरू चलाउँछु भने पनि
कुरा यति हो कि तपाईँ गल्ती नगरे भइहाल्यो त, तपाईँको टाउको दुखाइ किन भने क्या रकमसँग?
आय स्रोत थोरै छ नि त हजुर, दिनमा ज्याला, दिनमा ज्याला छ।
अनि गल्ती नगर्नु नि त थोरै छ भने झन् होसियार भएर चलाउनुहोस्, बिस्तारै चलाउनुहोस्, लेनमा मिचेर चलाउनुहोस्।
ए दाइ, अनि फेरि तपाईँ पनि एकहोरै दिइरह भने पत्रकार महोदय कसले आँखा तिमीले चलाउँछ? नचाहँदा नचाहँदै पनि कतिचोटि अब एकजना मान्छे देखिन्छ रोकिन्छ हो, कसैलाई डिस्टर्ब आउँदैन।
नचाहँदा नचाहँदै जाँड खाइन्छ र रक्सी खाइन्छ
मैले जाँडखार गाडी चलाउनु पाउनु पऱ्यो भने होइन, तपाईँ डाँडकै कुरा निकाल्नु भएछ होइन, ठिक छ होइन।
होइन। मापसेको होइन, मापसेको रकम बढी तोकिया छ। अब स्टिकर नहाल्दा तपाईँलाई के बिग्रिन्छ? अनि 1 लाखबाट बचियो, अनि करिब
मैले स्टिकर सुन्नु सुन्नु, मैले स्टिकर टाँस्न पाउनु पऱ्यो भने
1 लाख किन विरोध गरे त? अनि त्यसमा 1 लाख होस् न, 10 लाख होस् न, तपाईँलाई के मतलब जब तपाईँले गल्ती गर्नुहुन्न?
धेरै कस्तो मतलब भने नेपालीको आय स्रोत वर्षमा 2 लाख रे, ए महिनामा 19,000 रे, जरिवाना चाहिँ लाख, यो सही छ? आय स्रोत हेरेर जरिवाना हुनु पऱ्यो। अनि बाटो काट्ने मान्छेले कहाँ चाहिँ तपाईँको बाटो काट्ने सही छ भने त बाटो काट्ने मान्छेलाई 500 रुपियाँ ठटाइदिने पकडा हेर्छ, बाटो काट्छ नि, कति जहाँ पाइदियो।
अनि जहाँ पायो त्यहीबाट बाटो काट्ने त कस्तो हेर्छ त्यहाँ जेब्रा क्रस हुँदैन,
अब उसको घर यहाँ नजिक छ भने बाटो खाली हुँदा ऊ हिँड्दा चाहिँ के असर भयो त भने त्यो त्यहाँ छोडिदिनु।
हुँदैन, हिँड्नु हुँदैन नि ट्राफिक नियम के।
त्यो किताब पढाइदिएले त्यो व्यवहारमा हुँदैन। तपाईँ किताब पढाए पत्रकार रहेछ होइन, समाज स्टडी गरेर चाहिँ हुनु पऱ्यो। तपाईँको देशमा सबै कुरा सम्पन्न छ। 90 दिनमा नीति विधान बनाउन सक्नेले के गर्यो नगरिकन खालि फाइन मात्रै, पानीमा कर, बिजुलीमा कर, शिक्षामा कर, स्वास्थ्यमा कर, यो ठिक छ?
अब कर नभइकन त राजस्व कसरी उठ्छ त?
राष्ट्र अरूले त राजाको बालीमा ट्राफिक फाइन 50 रुपियाँ थियो, देश चलाएको थियो। राजाको बालीमा 50 रुपियाँ फाइन देश चलाएको थियो, म खलासी गर्नु मान्छे हो, बुझ्नुभयो? देश त चलिरहेको थियो। त्यसपछि आएर 200 रुपियाँ फाइन राष्ट्रपति रामबहादुर यादवको बालीमा 200 रुपियाँ पुग्यो, देश त चलाएको थियो, हो कि होइन? देश चलाएको थियो कि थिएन? चले कम फाइनमा पनि चलाएको रहेछ नि त। अनि अहिले आएर चाहिँ ल त्यो एक लाख के मार्न खोज्या विदेश। अनि सुन्नु, अनि यहाँ अब यहाँ सुन्नु, अब यहाँ सुन्नु, अब यहाँ सुन्नु, भएपछि गर्दैन, ड्राइभर पीडा हुँदैन।
ए बाबा तपाईँ गल्ती नगर्नु भन्दैछु मैले अघिदेखि, गल्ती नगर्नु, लाख कुरा किन गरे तपाईँले?
तपाईँ पो माइक देखाउनुहुन्छ आफ्नो लन्डन हो, अनि तपाईँलाई पनि 5,000 पराइदियो स्वाद पर्छ क्या।
म पनि ड्राइभर हो, मेरो पनि स्कुटी छ, बाइक छ।
अनि तपाईँलाई पराइदियो हो अन्याय भयो अन्याय त्यतिखेर भन्नुहुन्छ क्या तपाईँले।
म गल्ती गर्दै गर्दैन त।
हो, तपाईँ एकदमै राम्रो दुधलेनमा मान्छे नि तपाईँ।
सर सुन्नुहोस् न, तपाईँ एमालेको झोले भन्नुहुन्छ र माइती घरमा आएर सरकारको विरोध गर्नुहुन्छ, खास तपाईँलाई तलब दिएको छ कि तपाईँको डिपाटै यो हो कि के जिम्मेवारी दिएको छ एमाले?
तपाईँलाई किन खटाएको छ यसरी?
मलाई खटाएन, म अहिले काममा जान्छु, म आफ्नो स्वेच्छा विचारले बोल्ने मान्छे हो।
अनि किन सरकारको मात्रै विरोध गर्नु? ल भनिदिनुहोस्, आज बालेन सरकारले गरेका राम्रा काम 1 2 3 के के हुन् भनिदिनुहोस् ल।
ए लाख लाखले 1 2 3 राम्रो पनि छ, कम्पनी खोल्नलाई एउटा राम्रो छ। अनि त्यस पछाडि तपाईँको नराम्रो काममा कर्मचारी तलब बढायो यो राम्रो छ होइन। नराम्रोमा चाहिँ हामी जस्तो प्राइभेटको आय स्रोत बढाइदिएन, यो राम्रो भएन।
कर्मचारी तलब बढाएको यो राम्रो छ, हामीलाई रिस छैन।
अब काठमाडौँमा ब्लू बस चल्दैछ, यसलाई कसरी हेर्नु भएको छ?
गरिब हामी नै पुरानो व्यवसाय मर्ने हो। अब सबभन्दा राम्रो ब्लू बस होइन, निलो बस नि होइन, रातो बस पनि होइन, सबै देशभरिको व्यवसायको गाडी लिने, ब्लू बनाएर चलाउने चलाउने, हरियो बनाएर चलाउने चलाउने। अब सबै गाडी चाहिँ जिम्मा उसैले लिने, रोजगार दिने होइन। अनि 5 लाख फाइन राखे नि राख्ने, 10 लाख राखे नि राख्ने, सम्पूर्ण चाहिँ सरकारी हुनु पर्यो। इन्डियामा पनि सरकारी गाडी चल्छ, कतिवटा गाडी चल्छ। साझा त यिनीहरूले चलाउन सकेको छैन, साझा त संस्थाले चलाउँछ। तिम्रा माग्ने सरकारको फुर्ती नलगाउँदै, तिम्रा सरकार हामीले चिने हो, बुझ्यौ नि? काङ्ग्रेस सरकार नि हेरे हो, गिरिजाले 5 चोटि चलाए, सेरेले 5 चोटि चलाए, हेरे हो, हेरे हो।
एमालेको सरकार चाहिँ हेर्न आँखाले देखेन कि क्या हो
त्योभन्दा पनि गइबर अहिले राष्ट्रवाद भयो, त्यही भएर अनि म उफ्रे हो।
भने अहिलेसम्मको प्रचण्डको सरकार, देउवाको सरकार, ओलीको सरकार र बालेन शाहको सरकार मध्ये कुन चाहिँ अलि राम्रो सरकार भन्नु?
कुनै पनि छैन, जनता मार्ने मात्रै हो, राजा मात्रै ठिक हो।
तपाईँ एमालेको मान्छे भएर ओलीको सरकार ठिक छैन भन्दै हुनुहुन्छ, एमाले गाली गर्ला है, तपाईँलाई कारवाही गर्ला।
त्यो त राष्ट्रवादले बनाएर झोल्यो भने त म के हो त, मलाई पो थाहा छ त। म के हो, म किन हिँडेँ, म कसको लागि बोलिरहेको छु?
तपाईँ भनिदिनुहोस् न त के हो, तपाईँ हर्कको मान्छे हो, राजावादी?
म राजावादी हो। अनि
एकाएक एमालेबाट अहिले राजावादी हुनुभयो।
म राष्ट्रवादी झोलेले आरोप लाउँदै म के झोले हुन्छु त? कस्तो कुरा गरेर देश डढ्या छ, पागल हो म?
अनि कता कता बालेन शाहले अहिले चाहिँ राजा जुन दरबार हत्याकाण्डको कारवाही गर्छु भन्दै गर्दा बालेनले राजा ल्याउँछ कि भन्नुहुन्छ, के भन्नुहुँदैछ?
ए दाइ यार, फेरि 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 यही हात्ती आयो हात्ती आयो फुसा भने जस्तो केही गर्नुपर्छ। श्रीमान गम्भीर गाउँ शत्रुले राजा ढाले, हामी अमर बनाइदिउँ। शत्रुलाई शत्रुकै भाषामा सिकाउनु पर्छ। अनि पो राजा भने अमरताको प्रतीक। किन त्यो फाइल कोटाइरहनु पऱ्यो भने के गर्यो?
तपाईँका पालामा थाहा छ
त्यसलाई ल्याएर थुनेर त्यसलाई 60 रुपियाँ भत्ता दिने होइन भने राजा हत्यारालाई समाउने ल्याउने अनि त्यसलाई 60 रुपियाँ भत्ता दिने, पाल्ने, अब जेलमा हालेर के चाहिँ छ नेपालमा कानुन?
जुन बेला यो देशमा राजा थियो?
नेपालमा कानुन चाहिँ के छ भने ल समात्यो ल्यायो जेलमा हाल्यो, उल्टो मर्ला कि भन्ने पिर, त्यहाँमाथि 60 रुपियाँ दिए, भात खान दिए, पाल्ने राजा मारीले हावादारी।
अनि कसरी होली वाइन भन्नुहुन्छ तपाईँ?
त होइन, तपाईँलाई एउटा कुरा म के भन्छु भन्दाखेरि धेरै ठुलो कुरा व्यथितिहरू छ। यो व्यथितिको विरुद्धमा हिजो राजाले सबै कुरा सिद्ध्याए भनेको थियो, के सिद्धाएर छ खोज्नुहोस् त। तपाईँहरूलाई हाम्रो चुनौती हो, पार्टीहरूलाई हो, ठुल्ठुला पार्टीहरूलाई। तपाईँलाई हिजो धुलो चढाएको कसले? भदौ 23 र 24 गतेको हाम्रो सानो भाइ बहिनीहरूले धुलो चढाएर चाहिँ लखडेको त हो नि, थाहा छ नि त होइन? त हामीलाई थाहा छ कि जहिले पनि यो देशमा राष्ट्र राष्ट्रियताको विषयमा हामी विचलन भयो भने हामी देश कतै विदेशीको पोल्टामा जाने हो कि त्यो सोच्नु बाध्य भइसकेको छ।
तर सुन्नुहोस् न, म राष्ट्रवादी यो राष्ट्रवादी भनिरहन्छ, खास यो नारा तपाईँले फेरि कसका लागि बेच्दै हुनुहुन्छ? जनता त आकुल भइसके राष्ट्रको पक्षमा पक्षमा, यो त पुरानो भाषण भयो
होइन मैले तपाईँले राम्रो कुराहरू बनाउनु, राष्ट्र बेच्ने होइन, हामी त्यही राष्ट्र बचाउने आएको
भन्न त त्यही भन्छन् नि।
होइन। तपाईँले एउटा कुरा थाहा छ
हिजो कम्युनिस्टले नारा लगाएको यही हो। हिजो 2007 सालभन्दा अगाडिदेखि जुन बेला भारततिर गएर चाहिँ स्थापना गर्छु भन्दै गरेका काङ्ग्रेसहरू, लोकतान्त्रिक पार्टी भन्ने काङ्ग्रेसहरूले पनि यही नारा लिएर आएका थिए। तपाईँहरू एकचोटि जनताबाट टेस्टेड भएर लामो समयको शासन संस्था फालेर गइसकेपछि पनि फेरि अहिले जनताकै नाम लिएर आउँदै हुनुहुन्छ। किन जनताको नाम जहिले पनि बेची?
होइन, कसलाई फाल्यो, कसलाई फाल्यो भनेको
राजालाई त जनताले फाले हो नि त गद्दीबाट, राजालाई त तरबारबाट निकालेर फाले।
कसरी फाल्यो त राजालाई? एउटा कुरो सुन्नु, तपाईँलाई एका होस्, तपाईँ अब एका होस् कि राजा आफै फालिएको होइन, राजाले चाहेको भए सेना परिचालन गरेर पनि यिनीहरूलाई छ नि ठिक ठिक त्यहाँ सुन्नु सुन्नु यहाँ सुन्नुहोस्, तपाईँलाई अलिकति हेक्का होस् कि तपाईँलाई, यदि सेना परिचालन गरेर आम नेपाली जनतालाई मार्नुभन्दा 2047 सालको संविधानमा टेकेर सिरपेच र राजदण्ड जनताको नासो जनतालाई बुझाएर म किन जनता मार्ने?
चाहन त चाहेका तर चाहँदा चाहँदै नसकेका क्या, जनताको बाउमुनि परे।
जनता मेरा हुन्, आवश्यक परेको दिन बोलाउँछन्, म जनताको लागि बोलायो भने
मर्न पनि तयार तर राजा छोड्दिन भनेर आएका जनता चाहिँ यसै आएका थिए त।
को आयो त? सबै कहाँ कहाँबाट आएछन् त हामीलाई थाहा छैन। तपाईँले सिकाउनुपर्छ मलाई।
आरोप लाउनुहुन्छ, नेपाली जनतालाई आरोप लाउनुहुन्छ।
म भर्खर 60 वर्ष पुगेँ, नेपाली जनतालाई होइन, पोलिटिकल पार्टीलाई चाहिँ मैले लगाएको, जनतालाई होइन।
हिजो राजासँग
मैले यो कुरा
आकुल भएर तपाईँको चाहिँ के अरे यत्रो क्रान्ति पश्चात राजा फालेर आएको, आज फेरि त्यही नै
तपाईँलाई एउटा कुरो सुन्नुहोस्, 7 साल, 17 साल, 46 साल, 65, 63, त्यसपछि 82सम्म आउँदाखेरि हुनुपर्ने चुनाव कहिले थियो? 84मा थियो हो। आज किन टेस्टेड बनाए कङ्ग्रेस, एमाले, माओवादी, राप्रपालाई किन टेस्टेड बनाएको होला नि? कारण त यो देशमा आम नेपाली जनतालाई स्वास्थ्य, शिक्षा, रोजगारी सुव्यवस्था कायम गर्न नसकेको कारणले गर्दाखेरि र हरेक नेपालीहरूलाई केही दिन नसक्नु नयाँ
नयाँ नयाँ विकल्प त ठिकै होला अब आउँदा, तर तपाईँ चाहिँ फेरि पुरानो राजा भनेर नाम बेचिरहनु भएको छ क्या।
तपाईँ होइन पुरानो राजा नयाँ राजा, तपाईँ घरको आमालाई चाहिँ पुरानो नयाँ भन्छौ भन्नुहुन्छ आमालाई?
आमा र बाबुलाई भन्नुहुन्छ भन्नु न, तपाईँलाई क्वेसन हो हाम्रो फेरि
आमा बाँचुन्जेली त आमा भन्छु, सुन्नुहोस् न, आमा बाँचुन्जेली त आमा भन्छु, तर आमाकी पनि हजुरआमा चाहियो चाहिँ म भन्दिनँ क्या तपाईँहरूको जस्तो।
होइन। तपाईँ एउटा कुरो, तपाईँ कहाँनिर चाहिँ अस्पष्टता हुँदो रहेछ भनेर, कहाँनिर हुँदो रहेछ भनेपछि नि तपाईँ बाउ र आमालाई पनि छेनबेन गर्न नसक्नु भयो भने तपाईँले मलाई सोधेको अर्थ पनि मैले त्यति राम्रो उचित मैले देखिनँ।
होइन, राजा सर्वै सर्व भएको भए जनता विकल्पमा जाँदैन थियो होला नि त।
तर एउटा कुरो प्रश्न, हिजो राजा सुन्नुहोस्, शान्ति क्षेत्र प्रस्ताव गर्ने को वीरेन्द्र सरकार हो? कसले नदिएको?
त्यो बेला जो सरकारमा थियो त्यसले गर्यो। जस्तै हिजो केपी ओलीले पनि विप्लवलाई शान्ति सम्झौतामा ल्यायो, किन त्यो बेला विप्लव थियो त्यो बेला ल्यायो। अहिले रासोपाले बजेट ल्यायो, किन रासोपा सरकारमा थियो त्यो सरकारमा भएपछि काम त त्यति गर्नु परिहाल्यो नि।
त विप्लव होइन, यहाँ तपाईँलाई अलिक त पनि माओवादीको विप्लवको कुरा गर्नु, प्रचण्डले चाहिँ शान्ति वार्तामा बाध्य भएर आउनु परेको, तपाईँले हेकाइ त्यो पनि कुरा थाहा रहन्छ।
त्यो म भन्दैछु जो सरकारमा छ त्यो त काम गर्यो, सामान्य कुरा हो नि यो त।
विप्लव भने त पछि फ्याक्सन भएर वैद्यको सर्वदलमा बसेर वैद्यबाट पनि फुटेर गएको के अरे विप्लव हो कि? मलाई सोध्नु न, इतिहास मैले पढ्छु, मैले पढेको
त्यसो भए
ल तपाईँले
छु।
त।
एकचोटि मलाई 10वटा भनिदिनुहोस्, राजाले गरेका 1 2 3 काम के के हुन् ल।
बालेन सरकारलाई तपाईँको अन्तिममा 100मा कति नम्बर दिनुहुन्छ त?
बालेन सरकारलाई शून्य भए पो दिनु, सुन्दैन के चाहिँ दिनु?
हजुर
योभन्दा अगाडि हातबाट धेरै सुन्दैन बालेनलाई।
होइन, दिनु न त, यति पनि दिनुहोस् न हामीलाई, त्यो कहाँ पुग्ला के पुग्ला त्यो फरक छ।
अहिलेसम्मको उसमा चाहिँ शून्य, जिरो, अहिलेसम्मको लागि चाहिँ जिरो जिरो।
हजुर जिरो हो। तपाईँ अलिक सकारात्मक चस्माले हेर्नुहोस् न, तपाईँको चस्मा नभएर हो कि
यहीँ छ त, कर्मचारीको तलब बढायो, अरू मान्छेको बाल छैन, ब्लू बस चलाउने रे व्यवसाय फेरि मर्छ। असर कसलाई पर्छ? व्यवसायलाई पर्छ। बरु जति पनि व्यवसाय गाडी लि सरकार, जागिर दिए सरकार, तलब तोक सरकार, 12 घन्टा खटा 16 घन्टा हामी खट्छु सरकार। एउटा जागिर माग्दाखेरि अहिलेसम्म दिएको छैन, 60 अर्ब ऋण लाएर बजेट छैन भन्छ तपाईँको सरकार, तपाईँकै सरकार खुब सपोर्ट गर्नुहुन्छ नि एउटा जागिर।
तपाईँको होइन, अहिले सरकार जसको छ त्यही सरकारलाई नेपालको सरकार भनिन्छ, त्यसैले नेपाल सरकार भनिएको हो क्या।
हो, नेपाल सरकारले एउटा जागिर पनि मलाई दिन सकेन होइन। यसबाट विकासको आशा नराखो। पुरातत्व विभागमा मेरो निवेदन छ, म पनि राज्य र समाजको हितको लागि 13 वर्षको उमेरदेखि एउटा मृतक परिवारलाई न्याय दिलाइदिए मान्छे हो। म नेता बन्ने हिँडाइ होइन। मजदुर हक हित सुनिश्चित गर, मजदुर हक हित सुनिश्चित गर, रोजगार सुनिश्चित गर, दिन जागिर नयाँ कम्पनी खोलेर काममा लगा। हामी किन आउने माथि घर मण्डलामा? जागिर दियो जागिर खान जान्छु नि, होइन र? जागिर देऊ जागिर खान जान्छु। भएको कुरा नि भन्नु नपाउने। फाइन धेरै भयो, यो हामी मान्दैनौँ, यो सही छैन। फाइन हामी मान्दैनौँ, यो सही छैन। राज्यसँग लडेको मान्छे हो, के अरे बालेन शाहलाई मुद्दा हालिदिन्छु, लाग्छ
ए बालेन शाहलाई मुद्दा हाल्ने कुनको के
मुद्दा हालिदिन्छु। 100 दिनसम्म चाहिँ नमिलिरहेछ, किनभने यो अन्तर्राष्ट्रियलाई गाली गर्यो, fuck fuck China fuck America fuck, यसरी गाली गर्नु पाइन्छ अन्तर्राष्ट्रियलाई?
त्यो जमानाको कुरा हो नि त।
जमानाको हो, हाम्रो पनि जमानामा गल्ती गरेको छ भने लडेर थुन सरकार मा जाने पनि लाने पनि, do and die, एकरो कुरा हुँदैन, जाने पनि लाने पनि, हिँड सरकार। मैले गल्ती गरेँ मलाई लैजा सरकार, तैँले गल्ती गर् त पनि हिँड सरकार। कानुन न्याय गरिबलाई मात्र होइन, एन सबैलाई बराबर हो। ल जाउँ जाउँ भित्र बरु बागचाल खेल्नु बसौँ, बाल भयो जाने भए जाउँ सरकार, भित्र गएर बागचाल खेल्नु हो, बाल भयो। कसको बुद्धि कसले बाख्रा छोप्ने, कसले चाहिँ बाघ छोप्ने, च्यालेन्ज छ। ल
तपाईँले 100मा 0 दिनुभयो होइन, तपाईँले पास मार्क्स पनि दिनु भएन कि 1 2 पनि दिनु भएन, यो यस्तो नि बेइज्जत हुन्छ भने।
हजुर। ए यस्तो लाख रुपियाँ मान्छेको आयस रु 5000 तलब छ, मेरो सार्वजनिक गाडी छ भने 500 र 600 भत्ता छ, यही 1500 त 3-4 दिन लाएर ल्याउनु पर्छ। यो घटाउला भने त 1 लाख पुर्याइरहेछ। अनि नम्बर दिने तपाईँ दिनुहोस् न, तपाईँ दिनुहोस् तपाईँको सरकारलाई, होइन? तपाईँले दिए त भइगयो त।
ए
बड़ा अच्छा बात करते हो पत्रकार जी, तो हम तो आपसे बहुत बढ़िया आशा थी। आप लोग जितने भी पत्रकार हो ना, तो बालन के ही तो हो, जनता के कहाँ हो? तो बात बुझाइ छी
कहाँ लेखिएछ हामी बालनको पत्रकार भनेर?
तो बात वही मुझे बोलै छी कि तू तो जडिया छी, तू तो ए छी, तू तो झोले छी, तो मैं जे छी तो आपको काय
तपाईँ आरोप क्यों लगाएछि? नशा में लट्ठ होकर हमको क्यों आरोप लगाता है?
नहीं, हम नशा में लठ नहीं है। चेक करो, पुलिस बोलाओ, वहाँ बसे चेक करो, अभी जाएंगे।
लापसे लापसे है ना, लापसे लागु पदार्थ गाँजा केही।
हाँ चेक करो, चेक करो मजाले ढुक्क। के कुरा गरे मिडियामा त्यसै अनुहार म खाल्टोमा गएर बाहुनको बच्चा जाँदैन, बाहुनको बच्चा खाल्टोमा जाँदैन, उत्रिने गरी मात्रै बोल्दछ, उत्रिने गरी मात्रै बोल्दछ। बुझ्नुभयो नि? तपाईँले मलाई खेला हो के म फसेँ रे, म चाहिँ होइन आशिका चाहिँ फसेँ।
तपाईँ फसिसक्नु त भयो, अब के उक्रिने?
अब ट्रोल गरे। अब सुन्नुहोस्, अब सुन्नु, नौबिसेको बाटोमा मान्ने चाहिँ धान रोप्ने, अनि सरकार चाहिँ हामीलाई 1 लाख ऋण लगाउने। ओ सरकार तेरो मान्ने 9 विषयमा धान लोपिरहेको छ, ल हेर बाटोको गति बनाइस् तैँले बाटो, लु भन्छ सरकार। तपाईँको सरकार 1 लाख रुपियाँ फाइन, हिँड्ने मान्छेलाई 500, किन तिर्ने 500? भाँडामा जामा 5000, ए दाइ तपाईँ तिर्नुहुन्छ 500, चोरेर ल्याएको छ यहाँ, यिनीहरूले पो देश लुट्या, हाम्रो करले स्वाइन जसरी पाल्या, यिनीहरूले तिर्छ, यिनीहरूसँग छ, ल ठिक छ, हामीले कहाँबाट तिर्ने? त्यो हावाना चावाको यस्तो नीति हुँदैन, यो गलत छ। पुरानोले नगरेको कुरा नयाँले गर्नुपर्छ।
तपाईँ यो विरोध गर्न चाहिँ कुन पार्टीबाट आउनु भएको, आफ्नो परिचय दिनु न अन्तिममा।
मेरो त कुनै पार्टी स्वतन्त्र हिँड्यो, पार्टीबाट हिँड्ने हली भइन्छ। आहा दिमाग छ अलिकति, नागरिकले आवाज उठाउनु पाइन्छ।
तपाईँलाई झोले भन्छ नि त। अब अन्तिममा भन्नुहोस् न, तपाईँ अब कहिलेसम्म बस्नुहुन्छ कि जहिले तपाईँको काम यतै हो, काम नपाएर आउनुहुन्छ?
म बस्दिनँ बाँच्नको लागि होइन, 3 छाक भात मैले माङ्गालबाट खान्छु, सिधै कुरो। म कसैबाट परिचालित मान्छे होइन, कसैको पैसाको लैलीमा आएको पनि होइन।
अलिकति म आउँदैछु, यही कुरामा आउँदैछु।
राजधानीमा बसेर मात्रै सेनाले रक्षा गर्नु हुन्छ?
म भद्रकालीमा अहिले हाम्रा प्रधान सेनापति अहिले उहाँ भद्रकालीमा बस्नुहुन्छ होइन, र म पनि हिजोको दिनमा 20 वर्ष नेपाली सेनामा जाहिर खाएर निक्लेको राजाको सिन्दुर पहिरेको मान्छे म।
हो,
त राजाको सिन्दुर पहिरेको सिपाही कस्तो थिए र अहिले नेपालको गणतन्त्र भइसकेपछि नेपाली सेना कस्तो छ भन्ने कुरो तपाईँलाई जगजाहिर छ त।
भन्नु, प्रश्न भन्नु न, प्रश्न।
त आज म प्रश्न भन्ने, शाही नेपाली सेना हुँदा राजा बचाएको थिए, शाही नेपाली सेनाबाट जब परिवर्तन भएर
नेपाली
नेपाली सेना भए, नेपाली सेना भएपछि हाम्रा राष्ट्राध्यक्ष श्री 5 महाराधिराज ज्ञानेन्द्र वीर विक्रम सरकारलाई बचाउन नसक्नुको प्रतिफल पनि आज सेनामा कतै कालो बादलहरू मडरिएको हो कि
भनेपछि तपाईँले त सेनालाई दोष लाउँदै हुनुहुन्छ, सेनाको कारणले दरबार हत्याकाण्ड भयो, राजाको मृत्यु भयो भन्ने किसिमको आरोप लाउँदै हुनुहुन्छ सेनालाई अहिले।
होइन? वास्तविक कुरा के छ भन्दाखेरि म सेनाकै मान्छे हुँ, कतिपय कुराहरू बोल्नु हुन्छ र कतिपय कुराहरू बोल्नु हुँदैन भन्ने कुरा हामीलाई पनि थाहा छ। तर म एउटा कुरा हेक्का मैले छातीमा हात राखेर बोलेको छु, म 25-26 हजार पेन्सन खान्छु होला, तर म मरे पनि मेरो देश बाँचिरहोस् भनेर बचाएको भनौँ न, राजा महेन्द्रले जुन राजा महेन्द्रको शासनकालमा भएको उद्योग धन्दा कल कारखाना विकास कति भयो थियो होला भन्ने कुरा त थाहा छ नि त, तपाईँहरूलाई थाहा छ। तर मैले भन्ने खोजेको कहाँनिर भने राजामा के अरे सेनाभित्र पनि केही कमी कमजोरी भइसकेको छ। तपाईँ हिजो भदौ 23 र 24 गते घटना हेर्नु न, सिंहदरबारभित्र दुईवटा बटालियन बस्छ, त्यस्तै हिजो राजदरबारभित्र दुईवटा बटालियन बस्थ्यो, त्यसपछि सैनिक प्रहरी बस्थ्यो, त्यसपछि बाहिनी बस्थ्यो, सबै बस्थे त। त्यस्तो ठाउँमा पनि राजालाई हामीले बचाउन नसक्नु पनि हाम्रो दुर्भाग्य नै हो।
कुमारजी एउटा कुरो भन्दा तपाईँ राजावादी होइन, के छ राजा फर्किने सम्भावना कतिको देख्नु?
हजुर, यस्तो छ, ढिलो चाँडो वैदिक सनातनी हिन्दू अधिराज्य नेपाल सहितको यदि राज संस्था फर्काउने भने चाहिँ राजा फर्काउने भनेको छु नि मैले, राज संस्था फर्किनुपर्छ।
राज संस्था फर्किनुपर्छ।
किन फर्किनुपर्छ भन्दाखेरि नि 35 वर्ष शासन गरेको गणतन्त्रको हेरियो त। अहिले विष्णु पौडेलको हेर्नुपर्छ अर्थमन्त्री होइन, त्यसपछि केपी बाको, केपी बा I love you भन्छन् नि, उहाँको स्वकीय सचिवको हेरौँ त, यिनीहरूले त हामीले भ्रष्टाचार काहीँ पनि गरेको छैन भन्नुभएको छ त। त अनि अर्थमन्त्रीले कहाँको चाहिँ भ्रष्टाचार गर्नुभयो त? म केपी शर्मा ओलीलाई सोध्न चाहन्छु र प्रचण्डलाई पनि सोध्न चाहन्छु र शेरबहादुर देउपालाई पनि सोध्न चाहन्छु र त्यति बेलाको
केपी ओलीको त भएको एउटा घर जुन राष्ट्रलाई दिन्छु भनेको त्यो पनि जलेर सकिसक्यो, उनीसँग त केही पनि छैन। अब आएर खरानीको टिका लाएर पठाइदिन्छु भनिसक्यो उनले त।
होइन
मलाई समात्न आयो भने, मलाई बयान दिन बोलायो भने खरानीको टिका लाएर पठाइदिन्छु भनेर प्रश्न भनिसकेका छन्।
उहाँले त भ्रष्टाचारै गर्दिनँ, म गर्दा पनि गर्दिनँ, म गर्न पनि दिन्न भन्नुभएको छ त। उहाँले त राम्रै कुरा भन्नुभएको हो। तर उहाँका त्यो भाइ बहादुरहरू वरिपरिका छन् नि, जति पनि पार्टीगतमा आइएनजिओ एनजिओबाट यो देश सिद्धिएका मेन जरो चाहिँ यहाँ हो है। फेरि जसरी अहिले धर्मान्तरको कुरा गरौँ, आइएनजिओबाट सञ्चालितको कुरा गरौँ र हाम्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि त्यति बेलाको होली वाइनको जुन चर्चा चल्यो, वडादेखि नगरदेखि लिएर मेयरदेखि लिएर सबैलाई बोलाएको होइन र होली वाइन खानको त उहाँले उहाँ राष्ट्रवादी हो भने त विदेशी महिलाको होली वाइन किन खानु पर्थ्यो र? दुःख लाग्दो कुरो यहाँ छ कि म राष्ट्रवादी भन्छु, राष्ट्रवादी भने आउनु नि त, एउटै किताबमा भएर आउनु हुन्छ, उहाँ अगाडि बढौँ यो देशलाई बचाउनका लागि। धर्म, संस्कार, संस्कृति, रीति रिवाज र हाम्रा कुमारी आमालाई बचाउनलाई तपाईँ हामी अगाडि बढौँ नि त। बढ्ने कि नबढ्ने ल भन्नु, तपाईँहरूलाई पनि छ, तपाईँहरूको पनि चुनौती छ पत्रकारहरू। त कुमारीको आमाको चाहिँ खुट्टामा चाहिँ राजाले ढोक्छन्। अहिलेका यी विदेशीका होली वाइन खाने प्रधानमन्त्री जति पनि प्रचण्ड, शेरबहादुर देउपा, झलनाथ जस्ता मान्छे, बाबुराम जस्ता मान्छेहरू। तर एउटा कुरा म कहाँनिर म
अस्ति हेर्नु भएन तपाईँले, ललितपुरमा त्यत्रो भोटे जात्रा हुँदाखेरि बालेनले गएर कुमारीको खुट्टा ढोगे, गृहमन्त्रीले खुट्टा ढोगे, त्यहाँपछि गएर राष्ट्रपतिले पनि खुट्टा।
एमालेको झोले भएर तपाईँले सरकारको विरोध गर्दै हुनुहुन्छ, अनि तपाईँको कुरा कसले पत्याउँछ भन्नु?
अनि यसको राष्ट्रसभाको अध्यक्षले त निम्तो काटिदिएर पठाइरहेको छ त केपी ओलीलाई बोलाएनन्।
कसलाई आउनु भएन त के गर्ने त?
हो न, हाम्रो केपी बा हो नि त, केपी बा हो, कहाँ जानुपर्छ?
तपाईँको बा त अब सत्तामा आउने सम्भावना देख्नुहुन्छ तपाईँ सपनामा बाहेक अन्त अरू बेला
अनि कस्तो कुरा गरे, पुरानै जाग्ने अन्धोले विरोध गर्दैछ यहाँ।
दृष्टिविहीन भन्नुहोस् है तपाईँ, जे पाइ त्यही भन्नुहोस् है तपाईँ, तपाईँलाई कारवाही हुन्छ फेरि यहाँ।
दृष्टिविहीनले चाहिँ होइन, सरी सर होइन, दृष्टिविहीनले चाहिँ यहाँनिर आन्दोलन गर्दैछ भनेपछि दृष्टिविहीनले केपी आऊ दृष्टिविहीन बचाऊ भनिसक्यो, दृष्टिविहीनले हो। अब फेरि सभासदमा एउटा दृष्टिविहीन छ, 5000 छोरीको फी तिर्छ अरे, बत्तीको कर बढाउँदा मलाई कहाँ, त्यसलाई त कहाँ अन्याय भयो, हामीलाई अन्याय भयो नि। हाम्रो पैसाले गर्दै लम लम खाएर स्वानी पालेर छोरी छोरी पालेर बसिरहेछ, हामीलाई चाहिँ अन्याय भयो, त्यसलाई अन्याय हुन्छ? के भन्नु र सर?
तपाईँ त एमालेको झोले पर्नु हो होइन? एमालेको झोले जहिले पनि तपाईँ माइतीघर मण्डलामा आउनुहुन्छ, एमाले त आएन, तपाईँ मात्रै किन आउनु भएको टुप्लुक्क भने क्या?
अब म चाहिँ समाज र गरिब, यो सरकारले अझ रिस उठ्ने कुरा कहाँ गर्यो? कर्मचारीको तलब बढायो, ठिक छ, त्यो अर्का घर दिदीबहिनीहरू भाँडामाझी दिदीबहिनीहरूको 3 घन्टा भाँडा माझेको तलब थाहा छ 3000-3500, बाथरुम पनि सफा गर्नुपर्छ, बुझ्नुभयो नि? जहाँ नीति मात्रै बनाइदिए हुन्थ्यो त्यहाँनिर गरेन, जहाँ राज्यको ढुकुटीबाट जान्छ त्यहाँनिर गर्यो, राम्रो गर्यो। तपाईँको बारेले फुर्ती लाउनुहुन्छ म त।
कहाँ मेरो बालेन हो त, जनताको बालेन अहिले
तपाईँहरू त मलाई झोले भन्नुभएको छ नि त, मलाई झोले भनेपछि तपाईँ बालेनवादी हो।
होइन। तपाईँ आफूले आफूलाई अघि एमालेको झोले भन्नु भएन, तपाईँले स्वीकारेको कुरा भन्दा के भयो?
हो, मलाई त राष्ट्रवादले भने हो, राष्ट्र म सोच परिचालित होइन, सोचालित, एक्लै राज्यसँग लडेको मान्छे हो, बुझ्नुभयो नि? एक्लै यो एम्बुस नम्बरमा लडेको मान्छे हो।
चाहिँ ट्राफिक जरिमाना 500देखि 1 लाखसम्म तोकिएको छ होइन, अब कानुन बन्ने प्रक्रियामा छ। अब यसले चाहिँ कतिको ट्राफिक नियम मान्नेहरूको सङ्ख्या बढ्ला त? रकम मात्र बढ्ने हो कि ट्राफिक नियम मानेर दुर्घटना कम हुने हो त? के होला ठ्याक्कै भन्नुहोस् त।
आज म तपाईँहरूलाई हिन्दीबाट यसको सम्झाइन्छु है, होइन मेरो हिन्दीबाट सम्झाइन्छ है।
नेपाली बोल्नु न, किन हिन्दी?
कांग्रेस आया उसने भी हामी मजदूर लोगों को बहुत रुलाया, फिर आया एमाले वो भी हमको ही रुलाया, है कि नहीं बात है कि नहीं?
हे
माओवादी आया बहुत रुलाया, अब आया आरएसपी है ना, ये तो महाचूतिया निकल गया। अब पैदल यात्री को भी 500 ले रहा है, शायद 500, ये थोड़ी बात नहीं है। जो भाड़ा पाँचने पुण्य 5000 6000 तनख्वाह खाते हैं वो कहाँ से तिरे 5000?
जहाँ पाए त्यही से बाटो नै काट्न चाहिएन।
नहीं साहब नहीं, वो इन्होंने किया 5 मीटर रास्ता बनाया।
नेपालीमा बोल।
नहीं नहीं, इन्होंने वोट मांगने हिंदी में बोला कि नहीं बोला, तो इसी के इनके ही हिसाब से आज हम समझाएंगे इनको। बताओ भाई बालेन, तूने 5 मीटर रास्ता कहाँ बनाया, दिखाओ। 90 दिन हो चुका है सरकार बना, बात है कि नहीं, है कि नहीं?
अब हिन्दी किन बोल्ला तपाईँ भने क्या?
उनीहरूले मैथिलीमा भाडा के अरे भोट मागे होइन भने, मैथिली भोजपुरी, अब म हिन्दीमै बोल्दिनँ नि होइन। अब यो बिहारीको छोरो भने अब नेपाली बुझेन, कति मैले भनिसकेँ हात जोडेर, नेपाली बुझेन, बिहारी भनेको छ, त्यही भएर हिन्दीमा यिनीहरूलाई चाहिँ अलिकति घचघचाउनु पर्छ क्या यिनीहरूलाई। त्यसै 1 लाख रुपियाँ तिर्न सक्छ भने
अनि त 1 लाख किन तिर्नु पर्यो त? गल्ती नगरे भएन भने।
अनि बाटो त्यो अनुसार छ। मैले भन्नु राष्ट्र सुन्नु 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 मेरो कुरा सुन्नु,
बाटो चाहिन्छ। तपाईँले आफ्नो गाडीको सिसामा कालो स्टिकर नराख्न पनि बाटो चाहिन्छ भने
होइन मेरो कुरा सुन्नु। अब गृहमन्त्री दुईचोटि रवि लामिछाने भयो कि भएन? दुईचोटि भयो कि भएन रवि लामिछाने?
हुनुभयो।
कतिवटा बाटो बनायो? भ्रष्टाचार गर्यो, भ्रष्टाचार गर्यो भने जनता चाका औँला उछाले उच्का होइन भने मान्छेलाई। त्यस पछाडि अहिले केपी ओलीलाई अतिथिमा बोला कि बोलाएन? अनि यो पशु लभर आशिका कहाँ गयो? 9 क्विन्टल खसीको त्यसलाई त्यो खसीको माया लागेन? बाँदरको उफ्रिने, किसान मारा, गरिब मारा, यो सरकार हामीलाई ठिक छैन। यो सरकार हामीबाट कहिले विकास होइन विनाश हो, भयो कि भएन? 4जना मान्छे मरिसक्यो यो सरकार आउँदा, मऱ्यो कि मरेन? उहाँ फाइल खोल्ने भनेको छ फेरि राजाको, त्यो भित्र भएको जेएनजीलाई कसले निकाल्ने? अब को जाने? त्यसको विषयमा कसले कुरा गर्ने?
कति लापरवाही छ, 90 दिन छ।
होइन, बाँदर फरक कुरा हो, खसीको मासु फरक कुरा हो। तपाईँले फेरि पशु यो जहिले पनि मासु पसलमा पाइने मासुको
कसरी फरक पशु भनेपछि आइल्यान्डबाट चाहिँ सृष्टि भएको खसी, बाँदर चाहिँ नेपालमा सृष्टि भएको, कसरी फरक कुरा भयो? म प्राणी लभर,
बाँदर काटेर खान त कहाँ पाइन्छ, नियममा त्यो छैन। अनि खसी काटेर खानु त
अनि धपाउनु चाहिँ गल्ती हो, धपाउनु चाहिँ गल्ती हो भने त्यत्रो ट्रोल गरे गरेन, माटोमा विरोध किन गर्दैन भने हर्क साम्पाङले विरोध मै गरिरहेको छु त उसले गर्दैनन्। मैले भने त्यही भएर यिनीहरूले यिनीहरूकै भाषामा हिन्दीमै भाइ साहब मारो गोली मारो सबसे अच्छा तो तुम सरकार नहीं हो, तुम कमीने हो, चुतिया हो।
तपाईँ त एमालेको झोले होइन र भने?
हो म एमालेको झोले हो।
एमालेको झोले।
भूमि सुधारदेखि लिएर के अरे यो के अरे जुट मिलदेखि लिएर हरेक कल कारखाना उद्योग धन्दा राजाले गरेछ नि।
तपाईँलाई भन्नु, राजाका पालामा मेरो गाउँमा गाउँभरि नै बाटो थिएन, नम्बर 1। राजाका पालामा मेरो गाउँमा बजेटै पुग्दैन थियो।
अहिले भन्यो
आज मेरो गाउँको बजेट देशको लगभग लगभग राजधानीमा आउने, राजाका पालामा राजधानीमा आउने बजेटभन्दा बढी बजेट छ। त्यसलाई चाहिँ राम्रो चाहिँ भन्नुहुन्न?
राजाले गर्दै थियो
होइन, म एउटा कुरो होइन,
अहिले लोकतन्त्रमा आएको राम्रो पक्ष भन्नु स्वीकार्न सक्नुहुन्छ कि तपाईँ राजाको तर्फबाट भने जस्तो?
केही कुरा राम्रो पनि भएको छ, केही कुरा नराम्रो भएको छ, तर आज नराम्रो हुनको प्रतिफल भने के हो त भनेर यसरी बुझ्नुहोस्।
अनि राम्रो नराम्रो त काम गर्दै जाँदा होला, दुई चारवटा नराम्रा भयो होला, तर तपाईँ चाहिँ यो जुन शासन पद्धति छ पद्धतिमाथि प्रश्न गर्दै हुनुहुन्छ।
यो इतिहास बचाइदियो कसले? कसले बचाएको भन्नुहोस् त तपाईँ?
जनताले बचाएका हुन् इतिहास, जनता लडेका होइन
कसरी जनताले बचाएको? हिजोको 2200 2400 राज्यलाई चाहिँ बचाउने को राजा कै होइन?
के राजा जनता लडे होइन, 2224 राज्य जनताले लडे होइन नि त।
पृथ्वीनारायण शाह होइन र? तपाईँ पृथ्वीनारायण शाहलाई बिर्सिदिए, तपाईँले बाबा आमालाई बिर्सिदिने कुरा
हिजो
पृथ्वीनारायण शाहले त सर अहिले के पनि सडकमा आरोप छ भने
गर्नुहुन्छ।
पृथ्वीनारायण शाहले नेतृत्व गरे हो,
पृथ्वीनारायण शाहले त आफ्नो बनाउनका लागि चाहिँ आफू त्यहाँको राजा बन्नका लागि दुनियाँ गरेका हुन्, आफ्नो स्वार्थका लागि गरेका हुन् भनेर ट्याग पनि लागिरहेछ क्या।
त्यो युद्ध लड्ने त जनता थिए नि।
भनेपछि पत्रकार महोदय, तपाईँ पनि कतै एमाले माओवादीको कतै कतै पत्रकार हो कि जस्तो लाग्यो मलाई।
तपाईँलाई लाग्न सक्छ तपाईँ राजावादीको ढोल ओढेर आएको भएकाले गर्दा राजाभन्दा फाल्टो बोल्ने भने अर्को लाग्न सक्छ।
होइन, म कसैको, म एउटा कुरो सुन्नुहोस्, म कसैको खोल ओढेर होइन, म यो राष्ट्रको लागि नि खम्म भएर उभिएको। हिजोको भदौ 23 र 24 गतेको जुन हाम्रो अहिले जेनजी आन्दोलन भयो नि, त्यस पछाडि तिनगुने काण्ड थाहा छ नि तपाईँलाई, पत्रकार हाम्रो भाइलाई मारे, त्यो काण्डमा 78 दिन जेल बसेर आउने योद्धा हुँ म। के कुरा सोध्नुहुन्छ? यो देश बचाउनुपर्छ, धर्म बचाउनुपर्छ, संस्कृति बचाउनुपर्छ, कुमारी आमा बचाउनुपर्छ, पशुपतिनाथ बचाउनुपर्छ, दक्षिणकाली बचाउनुपर्छ भन्ने हिँडेको योद्धा हुँ। त्यसो भएर यो देश बचाउने भनेको तपाईँको पनि हातमा छ र मेरो पनि हातमा छ भन्ने कुरो बुझ्नुपर्छ।
तर तपाईँहरूले राजा ल्याउन सक्नु होला त?
यो देश
तपाईँलाई ढिलो चाँडो राजा त आइहाल्छ, नाच्नु होइन तपाईँको
मजाकका कुरा भन्छन् क्या
कहिले के कहिले तपाईँले भनेको 10 वर्ष भइसक्यो।
होइन होइन, यो यस्तो हुन्छ, राजा
धेरैले के भनिरहेछन् भने
देश सुन्नु सुन्नु, देश साझा, धर्म साझा, राजा साझा, जनता साझा, जनताले चाहेको दिन राजा आउँछन्। ल
तर जनताले चाहेको देखिँदैन,
कुनै बेला नि देशका सबैभन्दा धनी व्यक्ति राजा थिए, राजासँग अकुत सम्पत्ति छ अनि वरिपरिकाले राजाबाट दुई चार रुपियाँ पाइन्छ कि भनेर सडकमा कराइरहन्छन्, तर राजा पछि कोही जनता छैन भनिरहेछन्।
होइन, तपाईँहरूलाई त्यत्रो तिनगुने काण्ड देख्नु भएन, बलुको काण्ड देख्नु भएन, ध्रुव बर्सेले उठाएको मुद्दाहरू देख्नु भएको छ कि छैन?
यो ट्याग तपाईँहरूलाई लागिरहेछ, कसरी देख्नु भएको छ?
ब्याङ्क वित्त हामी डलरमा चढ्दैनौँ, हामी कसैको एक रुपियाँ एक पैसा एक दाम खाँदैनौँ, हामी पशुपतिनाथको कसम खाएर बोलेको छौँ।
अरू डलरमा चल्दा तपाईँहरू पनि डलरमा चल्नु हो कि?
हामी यो राष्ट्रलाई बचाउनुपर्छ भनेर हिँडेको छौँ नि। तर यो देशमा राजा आएन भने नि यो देश सोमाली, सिरिया, अफगानिस्तान बनाउँदैछन्। र अहिले म भन्दैछु, अहिलेका बालेन सरकारज्यूलाई पनि, बालेनज्यूलाई पनि के भन्न चाहन्छु भने, तपाईँ मेयर हुँदाखेरि काठमाडौँ बुढानीलकण्ठ नगरपालिकाको खोला भत्काउने म हुँ, बालेनको टी सर्ट लगाएर भत्काउनु। तर म बालेनसँग किन गइनँ, किन गइनँ होला? छ नि त्यहाँभित्र पनि के के छ त मलाई नि बुझेको
भनिदिनुहोस् न के छ,
के हिसाब मिलेन र जानु भएन प्रश्न भन्नुहोस्,
होइन।
के छ भनिदिनुहोस्,
समस्यामाथि समस्या होला। हिजो भदौ म भन्दैछु,
फेरि समस्या हुँदैन भनिदिनुहोस्, भएको कुरा क्लियर भनिदिनुहोस्।
के भाग मिलेन तपाईँको भन्नुहोस् प्रश्न।
भदौ 23 र 24 गते घटनामा प्रष्टै रूपमा भित्री रूपमा बालेन थियो हुनुहुन्थ्यो भने बाहिरी घेरामा को थियो? सुदन गुरुङ थियो होइन? अहिले छ त हरेक साथी छ त, भिडियो हेर्नुभयो होला नि, तपाईँहरूको पनि फुटेजमा होला, निकाल्नुहोस् न।
त्यो बेलाको जेनजी लिडरलाई तपाईँले
तर
भनेको।
हुनुभएको छ हिजो राजाका पालामा।
तपाईँले छ नि 100 दिनमा 35 वर्षको काम खोज्नुहुन्छ कि? यो मूर्खता बाहेक अरू के हुन्छ भन्नु?
मैले भने नि फाइल पल्टाउ उनीहरूले
कति खोज्ने क्या तपाईँ 100 दिनमा? 35 वर्ष तपाईँका बाहरूले के गरे? केपी बाहरूले
100 दिनमा एउटा गरिबले नीति बनाउन सक्दैन। त्यसो भए 100 दिनमा मजदुरहरूको लागि मजदुरहरू 100 दिनमा एउटा नीति बनाउन सक्दैन।
35 वर्ष कहाँ 100 दिन? तपाईँको बा 3 चोटि पढाइ बा होइन?
हो हो, उसले नगरेर त यसले गरोस् भने त भने गर, माग्न पनि नपाउने, हामीलाई अन्याय भयो यो नीतिले।
तपाईँको बा के गरे तपाईँका बाले?
हामीलाई अनि एम्बुस नम्बर, यो कि बिजनेस हो यो एम्बुस नम्बर। सरकारी गाडीमा इङ्ग्लिस अझ ठिक छ, भाषाको जमाना म पनि मान्छु, म नि गर्छु। हाम्रो डेमोक्राइज डिफिकल्ट डिसिप्लिन हाम्रो देश संसारमा डेमोक्राट स्वतन्त्र डिफिकल्ट, हाम्रो आफ्नो क्यालेन्डर छ।
डिसिप्लिन, आणविक हतियार छैन नेपालमा, भूमि नष्ट हुने कुरा हतियार बनाउनु हुँदैन। बुझेर पो आज फोकटमा आएको छु। उसको झोले भनेको छ, उसको के म त जसको सुकै झोले हो, म राजावादी हो। राजाले एकीकरण गरेको, राजाले नामाकरण गरेको, राजाले नै देशको अस्तित्व राखेको, राजाले 116वटा राष्ट्रमा शान्तिको नीति बनाएको। हामी राजा भइरहेको अहिले सुकुम्बासीले डोजर चलाउँदैन थियो।
केपीबा जिन्दाबाद भन्दै हुनुहुन्छ, आज राजावादी भनेपछि ओलीले लात्तले हाने जस्तो छ है तपाईँलाई।
यिनीहरूलाई यहाँ मलाई यिनीहरूलाई रिस उठाउनै बनायो केपी ओली
भित्तामै पुर्याएर यस्तो नहोली तपाईँलाई
मलाई त्यहाँ केपी ओलीले कुरा छोडिदिनु न, पशु लभरलाई चाहिँ बरु म प्राणी लभरहरू भित्तामै पुऱ्याइदियो
फुटेको पनि परिवार हुन्छ भन्ने मान्छे तपाईँले मासु खानुहुन्छ होइन?
खान्छु।
अनि मासु खानेले के आधारमा भने त?
म प्राणी लभर हो नि त, पशु लभर परिन नि त।
सुन्नुहोस् न, तपाईँले केही दिन अगाडि मलाई भन्नुभएको थियो म अब माइती घरमा एउटा टेन्ट लिएर आएर चाहिँ अधिकारको लागि लड्छु भन्नुभएको थियो। खास के अधिकारका लागि तपाईँ लड्ने त्यो क्लियर
त्यो एमालेको लागि भन्नुभएको थियो,
मजदुर मजदुर मजदुर
गरिदिनुहोस्। मजदुर अधिकारको लागि
एमालेको लागि भन्नुभयो,
एमा
जनावरको सन्दर्भमा पनि तपाईँले बोल्नु भएको थियो क्या,
हो उडुसको लागि म के अरे अनसन बस्छु, तर त्यति साह्रो चाहिँ
ढुक्क आउने हो कि नआउने हो यो कुरा क्लियर गरिदिनुहोस्।
उडुसको लागि जुम्राको लागि बस्ने तपाईँ होसमा के बेहोसमा भनेको के मैले पटक पटक
अब यस्तो क्या मलाई अति नै रिस उठ्यो। बाँदर मार्न हुँदैन, मार्न भनेपछि हुँदैन, धपाउनु त हुन्छ नि त। त्यो अनि त्यो माटोको ध्रुवराईलाई कत्रो ट्रोल गरे क्या, त्यही रिसले आवेगमा बोल्ने।
अनि धपाउनु हुन्छ भन्दैमा मार्न पाइयो त सर?
धपाउँदा मऱ्यो भने म गर्ने चाहिँ के त? बाँदरले पनि त अमर आयु ल्याउनु पऱ्यो, मर्ने आयु लिएर आउँछ त, मर्ने आयु लिएर आउँछ बाँदर। अनि मलाई भनेर हुन्छ? तपाईँ संरक्षण गर्नु नि त, तपाईँ गरेर देखाउनु त ल। किसानको कति पीडा छ
तर आज यही माइती घरमा धेरै जनावर कर्मीहरूले बाँदरको संरक्षण गर्नुपर्छ, कुनै पनि जनावर मार्न पाइँदैन भनिरहेछन्।
हो उनीहरू, त्यो एकदमै राम्रो। म पनि किसानको हकहितमा हुनुपर्छ। बाँदर संरक्षण गर्नेले गर, मकै संरक्षण गर्ने पनि आउनु पर्यो, हुनु परेन। अहिले 3 बजे स्कुल छुट्टी हुन्छ।
फुर्सद चाहेमा आउने, हल्ला गर्ने, बस्ने, त्यही त छ काम है।
अब त्यही भन्नु, त्यसरी नै बुझ्नुहोस्। अहिले 3 बजे मेरो काममा जानुपर्छ।
त्यो मैले माइतिघर मण्डलामा आजभोलि हल्ला गर्न मान्छे काम नभएपछि आउँदो रहेछन् है।
अनि यहाँ यहाँनिरको सुख दुःख आफ्नो कति यहाँ म धाएको छु। एम्बुसँग एक्लै मुद्दा लडेको मान्छे, एक्लै एक्लै 6 कक्षा पढेको मान्छे हो, राज्यसँग एक्लै लड्यो। फेरि बालेनले यो नीति लागू गर्यो भने सही, अहिले त नमिलिरहेछ, निवेदन लेखेर रेडी छ, बालेनलाई पनि हाल्ने हो। लु जा नीति विधि
अब कामै त केही छैन अनि त्यही है,
यसै हामी दुःख उसै हामीमा हो, त्यही बुझ्नुहोस्, हो त्यही बुझ्नुहोस्।
त्यही त कामै छैन घरमा के गर्ने, आउने मुद्दा हाल्ने बस्ने।
तपाईँले खुवाइरहनु न मलाई, होइन तपाईँले भात खुवाइरहनु न मलाई, हो खुवाउनु भएको छ नि तपाईँले।
हस् धन्यवाद।
हस्,
मलाई धेरैले लामखुट्टे भन्छन् के, तपाईँ आफूलाई लामखुट्टे भन्छ, तपाईँको शरीर पनि लामखुट्टे जस्तै रहेछ होइन।
मलाई त गर्व लाग्छ लामखुट्टे भन्छन् होइन। मलाई त राणीका बान्डे रन्डीका बान्डे, तर म भन्दिनँ, उनीहरूको आमा छन् है, उनीहरूले कोलङ्गार हो त मलाई त मलाई चाहिँ भन्यो भने क्या, मलाई भने म अर्कालाई फर्काउँदिनँ भने तपाईँ चाहिँ अलिकति के बालेनसँग एक सर्को हानेर आयो क्या हो तपाईँले?
ओहो यस्तो फोहोर नबोल्नु। अरे भर्खर भन्नुभयो तपाईँले, अनि तपाईँ होसमा हुनुहुन्छ कि बेहोसमा हुनुहुन्छ तपाईँ?
मलाई जाँडकै कुरा मात्रै निकाल्नुहुन्छ घरि।
तपाईँ त फोहोर फोहोर बोल्ने अनि फोहोर बोल्दैन भन्ने, तपाईँ होस कि बेहोसमा भने क्या?
तपाईँ पनि बालेनसँग बसेर एक सर्को दुनियाँ अर्को भनेर आयो क्या?
देशको प्रधानमन्त्रीलाई एक सरको दुनियाँ अर्को भन्ने तपाईँको,
तपाईँलाई पक्राउ पर्छ यहाँदेखि। तपाईँ अब
के अरे आशिका तामाङले गाँजा रोप्नु पाउनुपर्छ भनेको छ।
अपशब्द प्रयोग गर्ने व्यक्ति तपाईँहरूलाई प्रहरीले
कस्तो अपशब्द भने, कस्तो अपशब्द भने क्या, के अपशब्द बोल्यो? मैले चाहिँ अपशब्द खाइरहेको छु, राणीको बारे नडीको बारे मैले चाहिँ खाइरहेको छु, यता मैले अपशब्द गर्नु अलिक रिस नउठाउनु दाइ, म त कसम फेरि हेर्नु है, म त साथी भने हो भने त यार।
तपाईँ किन आवेगमा आउनुभयो?
तपाईँ त जाँड खाएर राख्नुभयो, तपाईँ जाँड खाएर राख्नुभयो क्या हो?
तपाईँ खाएर आउनुभयो?
कोही चेक गर्नु नि त, पुलिस सर यहीँ हुनुहुन्छ, मापछि चेक, पुलिस सर यहीँ हुनुहुन्छ, मापछि चेक गर्नु, लडेर थुनिदिनु।
अनि बालेनसँग साह्रो टेन्ट खाएर आएको।
किन आरोप मात्र लाउने, मिसिन ल्याउनुहोस्, चेक गर्नुहोस्, गल्ती गरेर कारवाही गर्नुहोस्, फटा बोले भए कारवाही गर्नुहोस्। आवेगमा
तपाईँ धम्की दिनुहुन्छ बेला बेलामा पत्रकारलाई, तपाईँको त तमिजै रहन्छ होइन बोल्ने।
तपाईँ पनि पेल्या पेले पेल्या पेले पेले गर्नुहुन्छ त अनि हो भने रिस उठ्छ नि त यार, हो कि भन्नु? नचाहिने कुरा गरे, नचाहिने कुरा गरेर भन्नुहोस्। एउटा नेपाली
लामखुट्टे तपाईँले छ नि कुनै पनि पङ्क्षी जनावर नमार्ने भन्नुभएको छ होइन, यो सम्भव छ भने हुन्छ यस्तो?
हुँदैन, कहाँ उडुस नमारेर भयो त भने टोक्न दिने, त्यो त रिस उठेर बोलेको फेरि त्यही चाहिँ भाइरल भएछ। अब यो नेपाललाई यस्तै हो, सत्य कुरा हुँदैन। अहिले यहाँ गीता पढेर बस्यो भने कसैले हेर्दैन होइन, त्यस्तै उटपट्याङ उटपट्याङ चाहिँ भाइरल हुन्छ।
त्यसो बाँदरको व्यवस्थापन कसरी गर्ने त तपाईँले आइडिया दिनुहोस्।
बाँदरको व्यवस्थापन सक्दैन क्या नेपाल सरकारले, बाँदरको व्यवस्था विश्वमा कसैले पनि गर्न सक्दैन भने।
बन्ध्याकरणबाट सकिन्छ?
ए अब राजा काम छ नि कसो के दिइहाल्यो भने उखान्छ होइन, नभनौँ है, तपाईँको अर्कालाई फेरि त्यो उ गरे जस्तो हुन्छ होइन। अब बाँदरसँग कता अपरेसन गर्ने भने
बन्ध्याकरण गर्ने पनि उपाय आयो नि त यहाँ संसदमा त कुरा उठ्यो त।
ए बोल्ने मात्रै हो क्या यिनीहरू। त्यसो त रवि लामिछाने विदेशमा गएर योग्यता भएकाले नेपालमा कतिजनाले आयो त? 90 दिनमा 90 जनाले आयो त। 90 दिनमा केही गर्नु, 90 रवि लामिछानेले विदेशमा भएको नेपाली नागरिक 90 जना मात्रै नेपालमा झिकायो।
तपाईँहरूको सरकार हुँदाखेरि 90 दिनसम्म त होइन, करिब 2.5 वर्षसम्म पुल उद्घाटन गर्ने, रेस्टुरेन्ट उद्घाटन गर्ने, यो काममा व्यस्त हुन्थ्यो नि।
हो
कमसेकम यो सरकार कसैको उद्घाटन गर्न, चाकडी गर्न त गएको छैन नि, होइन?
हो, गा छैन, निम्तो चाहिँ दिया हो, गएको छैन। अनि त्योभन्दा पनि गैबर हुने त, त्योभन्दा पनि गैबर हुने त।
रिबन काट्न तपाईँहरूको
हामी सरकारसँग आशा राख्नु नहुने, सरकारसँग माग्न नपाइने, आफ्नो बिलौना पोख्न नपाइने, केही यिनीहरू गाँजा खाएर मात्रै बस्ने हो त? 90 दिनमा रवि लामिछानेले कतिवटा विदेशको नागरिकलाई लिएर आयो त? हिसाब गरौँ त ल। कुन मजदुरलाई राज्यको जहाँ ढुकुटीबाट जान्छ त्यहाँ नीति बनाइदियो।
तपाईँहरूका नेताले बिगारेको देशलाई बनाउन त टाइम लाग्ला नि।
सुन्यो, अब पर्खिनु, नीति मात्रै बनाइदियो भने राज्यको अर्का घरमा काम गर्नेलाई 3 घन्टा काम गर्नेलाई 6000 तलब भनिदियो भने राज्यको ढुकुटीबाट जान्छ? जाँदैन नि। त्यहाँ त मालिकको गयो, त्यो जहाँबाट ढुकुटी जाँदैन त्यहाँ गरेन यो सरकारले। यो कुरा जायज हो कि भएका भन्दा नभएका
होइन?
साथ पाएछन् है। त्यसो भए
होइन, मैले साथै 116 राष्ट्रमा शान्तिको नीति संसार समेटेको राजा हो क्या। शाह वंश भनेको संसार समेटेको राजा हो। त्यो के अरे आरबारी खालि त्यो उ गर्ने होइन।
हिजोसम्म यो आवाज आउँदैन थियो, आजबाट सुरु भयो भने चाहिँ केही रस चाहिँ छ।
मेरो अगाडि अरू भिडियोमा पनि छ। हजुर नमस्ते।
अब अहिले ट्राफिक जरिवाना छ नि।